ल हाम्रो चाहिँ अब यहाँ मसला घोलघाल हुँदैछ। बोकिरहेको तैँले?
भाइ चाहिँ आज म क्यामेराम्यान बनाएर यहाँ बिच
त्यो घाममा पनि काम हुँदैछ हाम्रो धमाधम। ल है, खतरा देखिँदो रहेछ त डोको बोक्दा त केटाहरूलाई त आमाम। यो काठहरूलाई लगेर माथि टिनको लागि सेटअप गर्नुपर्ने हुन्छ। So hello everyone, welcome back to my channel and welcome back to my new another one video. I hope सबजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु। अनि आज चाहिँ डे 2 भइसकेको छ, हाम्रो दुम्सीको खोर बनाएको दोस्रो दिन हो यो चाहिँ। अनि आज चाहिँ के कस्तो छ भनेर तपाईँहरूलाई हामी देखाउनेछौँ। अनि हिजो के कति भयो तपाईँहरूलाई मैले देखाइसकेको छु। अनि आज चाहिँ हामी टक्क लगाएर यो काठहरूलाई लगेर माथि टिनको लागि सेटअप गर्नुपर्ने हुन्छ। बाँकी कुरा भनेको चाहिँ सिमेन्ट पनि अब लिनु पठाउनु पर्ने हुन्छ। त्यसलाई आज बिना कन्ट्याक्ट कहाँ हराइरहेको छ, त्यसलाई चाहिँ बाइकमा माथिसम्म लिनु पठाएर आज घरै हानिदिनु पर्ने हुन्छ सोलिङलाई चाहिँ। सो इन्जोय गरिदिनु होला भिडियो हेरेर, सुरुदेखि अन्त्यसम्म हेरेर। अनि आज चाहिँ बबाले रमाइलो हुनेवाला छ। सो तल भेट्नुपर्छ है त। अहिले चाहिँ हामी आइपुगिसकेको छौँ। अनि आइसकेर यहाँनिर डाँडा भाटा टिनको लागि सेटअप हुँदैछ यहाँनिर। आज हाम्रो बडा चाहिँ हेड मिस्त्री है आजको लागि हो। अनि यसले यहाँ टुक्राइसकेको छ। अब हाम्रो यहाँनिर अहिले लिएको काठले नपुग्ने भयो, अपुग हुने भयो। यहाँ डाँडा भाटा उठ्दैछ।
कतिमा राख्यो छेउमै?
छेउमा। कति
रेखा कोर्नु पनि हाम्रो फादर नजान्नु भएको फेरि।
अनि यहाँनिर अझै ढुङ्गा भर्नुपर्ने भयो है, नत्र नहुने भयो अरे यहाँनिर।
कति फिट तसेको यो बारी?
4 फिटको डाँडा चाहिँ लगाउनु पर्ने थियो। खुकुरीले बजाउँदा पनि हुन्छ।
थेट, कतिखेर बजाउँछ यसले खुकुरी, बिरै बिग्रिएको छ खुकुरी। यो बनाइहालौँ भएन भने 4 फुटकै बनाउँ अब यसले मिलेन। दुईवटा त आउँछ त, अझ दुईवटा त निकाल्नु पर्ने हामीले।
होइन, दुई तिनै डाँडा थिएन।
चार चारको मोटो थियो। चार।
त्यही त दुई तिनै, यो डेढ तिनै, यो भाटा हो।
अँ, यो भाटा।
हात ठग्न खा ट्याङ ट्याङ रहन्छ।
बाङ्गिनु आँटिसक्यो।
ठोकिसको ठोकिसको।
थेप्ते थेप्ते हेन थेप्तर तिन इन्चे। निसकन थेप्तो।
अहिले चाहिँ हामीले यो धुरीहरू उठाइसकेको छौँ टिनटा टक्क पारामा। यसले ठोक्दैछ काटी। अनि म चाहिँ हेल्पर मात्रै हो, बडा गइसक्नुभयो। अनि सब मिस्त्रीले हान्दैछ अहिले, सेकेन्डरी मिस्त्रीले। यहाँनिर अब हाम्रो भनेको यहाँको लागि पुगेन, हामीले त अब यस्तो यस्तो खालको बनाउँछौँ भनेको थिएनौँ त। बडा आएर यसरी यहाँनिर देखाउनु भयो, अनि यसरी गर्नुपर्छ भनेर, त्यो त कारणले चाहिँ अब काठ पुग्दैन। सो अल राइट गाइज, अहिले चाहिँ हामी फेरि घर रिटर्न हुँदैछौँ, किनभने हाम्रो काठ अपुग भयो। हामी चाहिँ अहिले टक्क लाएर यो देख्न सक्नुहुन्छ तपाईँहरू, काठ बोकेर 7 फुटे 6 थान बोकेर हामी फर्किँदैछौँ अहिले। घाम चाहिँ 12 बजेको घाम चर्किरहेको छ अहिले। यस्तो घाममा पनि काम हुँदैछ हाम्रो धमाधम। अब हामी तल लग पुगेर यसलाई ठोकिहाल्नु पर्ने हुन्छ भक्का भक्।
अनि हामी खाजा नास्ता खान्छौँ, त्यसपछि फेरि अरू ढलाइको लागि अरू सामान सरसामानहरू कलेक्ट गर्छौँ। भिडियो हेरेर प्रतिक्रियाहरू दिँदै गर्नुहोला, तपाईँ आफ्नो कुराहरू राख्दै गर्नुहोला कमेन्ट बक्समा, के कस्तो लागिरहेछ तपाईँहरूलाई। अरू त अब यस हामीले जे सकेको जति सकेको म्यानेज गरेर हामी बाबालाई तपाईँहरूले केही भन्नु नपर्ने खालको तरिकाले बनाउँदै चाहिँ छौँ। अब कस्तो खालको बन्छ त्यसको लागि भिडियो सबै पार्ट हेर्नुपर्ने हुन्छ तपाईँहरूलाई। फर्स्ट डेको भिडियो हेरेर सेकेन्ड डेको पनि हेर्नुपर्ने हुन्छ तपाईँहरूले, अनि थर्ड फोर्थ त्यस्तै लाग्छ। अब हामीसँग चाहिँ सबै सामान अपुग भएको कारणले चाहिँ धेरै दिन लाग्न सक्छ, लाग्छ पनि। बजेट कम भएको कारणले चाहिँ अब पहिला अब यो डाँडाबाट उठाउने, त्यसपछि टिन कतिको लाग्छ त्यो अनुसारको टिन मगाउने, त्यसपछि तार जाली कतिको लाग्छ त्यो अनुसारको नापेर हामी अर्डर गर्ने तरिकाले चाहिँ बनाउँदैछौँ। त्यही भएर चाहिँ अलिक टाइम लाग्छ। ल हामी चाहिँ अहिले आइसक्यौँ यहाँ, अनि एउटा चाहिँ ठोकिसक्यौँ यहाँ, अरू ठोक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामी टक्क परेमा ल है त फाइनली यति चाहिँ अनुहार निस्क्यो होइन, अनुहार निस्क्यो हाम्रो दुम्सी खोरको ढलाई टिन तार। अब तार भनेको ए टिन भनेको चाहिँ चाहिएछ हामीलाई 8को, 8 फुटे, 8 8 यता 4 4 हाल्ने भयो, यतापट्टि 4 उतापट्टि 4ले 8 8 8को 3 कति
3 पत्ता।
3 पत्ता लियो भने पुगिहाल्दो रहेछ। अनि तार चाहिँ त्यस्तै अब यहाँनिर अब हाइट 4 हाल्ने भन्ने कुरा भएको छ हाम्रो। हाइट 4 हाल्नेपछि वरिपरि नकाट्ने खालको वरिपरि घुमाउने, त्यसको लागि चाहिँ त्यही 22-25 फुट चाहिन्छ पर वरिपरि लम्बाइ पनि, अनि यहाँ पनि 4 फुटको, अरू त्यस्तै हो। अनि ढलाइ हुन्छ, ढलाइ चाहिँ आज गर्ने प्लान हो। खै अब बाइकमा माथि लिनु जानु पनि मान्छे अत्तपत्तै छैन। आज नास्ता बनाइ खानुपर्ने हुन्छ चटपटै, अरू केही छैन। ल एकछिन भेटौँ है त। टक्क खाजासाजा पनि खाइसकियो। अब हामी लास्ट सबै खोलेको यहाँ यसले चाहिँ दुम्सी हेर्दैछ, यता चाहिँ हाम्रो बडाले पुरा तातो तातो घाममा हरिस हरिस बनाउँदै हुनुहुन्छ बडाले चाहिँ। अहिले चाहिँ हामी रातको समयमा छौँ, अघि दिउँसो आएन यो सिमेन्ट, अनि अहिले हामी राति माथिदेखि बाइक पनि बाटो बिग्रेको छ अरे, त्यही भएर ब्लक भएछ, त्यही भएर यति तिनजना पो उहाँ छ बोक्नेहरू भरियाहरू, मेरो भरियाहरू ऊ गलेर ऊ खै त्यो लाइटले देखिँदैन क्या
कहाँ ए आमामा साह्रै
छिप्पेकोहरू। यिनीहरूले चाहिँ अघि बोक्यो, अनि अहिले चाहिँ मेरो पालो फेरि फाइनल हान्नु आँटेको, आइयौ फाइनल हान्नु आँटेको भनेको खुट्टा झनै पल्ट्यो। एकदम गाह्रो छ, निकै सङ्घर्ष गर्दैछौँ है हामी। नारायण पिपिसी सिमेन्ट लिएर आउँदैछौँ फेरि यहाँ हामी, के भन्नु अब डाइरेक्ट आज र भोलि भिडियो चाहिँ एक ठाउँ एड हुन्छ, प्लस हुन्छ। डे 1 डे 2 डे 3ले त धेरै हुने भयो कि, त्यही भएर यो चाहिँ प्लस हुन्छ भोलिकोसँग। भोलि चाहिँ अनि हामी ढलाइ गर्दैछौँ। हेलो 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 हेलो, आज चाहिँ तेस्रो दिन छ, हाम्रो काम निरन्तर चालु छ। आज चाहिँ थर्ड डे भइसकेको छ। अनि आजको दिनमा चाहिँ हामी बालुवा ओसार्दैछौँ, बालुवा र गिटी यहाँ जाँदैछौँ। आज चाहिँ केटा भाइ एकजना भाइ छैन, यहाँ चाहिँ दुईजना केटाहरू छ, दाजुहरू, अनि ऊ भतिजो पनि छ। हेलो भन्दा मिक्साङ, हेलो हेलो हेलो। कहाँ गएको त?
चन्द्र दाइ र महेशलाई, महेश चाहिँ माथि जाँदैछ भात खानु।
कहाँ तल सिँगान पुसी पुसी। फर्माहरू कसिसकेको छौँ हामीले, अनि सिमेन्ट हिजो आइसकेको छ।
छ त नि यहाँ छ, यहाँपट्टि बेसी छ क्या
यहाँ बालुवा छ नि, यहाँ के हो माटो निस्क्यो।
ए माटो आउँछ।
मिक्साङ यहाँ आइज त नानी, यहाँ हेलो भनिदियो त लु, हेलो नमस्कार भन्दै, सेवारो भन्दै त, सेवारो सेवारो हौ भन्न यहाँ हुँदैन सिँगान। होइन म अब एकछिनमा देखाउँछु ल फेरि एकचोटि। सेवारो मिक्साङ, अब म देखाउँदिनँ फेरि। मिक्साङ सेवारो ह्यान्डसेक हेलो हेलो। लु अब हेर्ने लु, आइज आइज हेर्ने। ऊ बाबालाई हेर त यहाँदेखि, बाबा भन् त, ओ
पहिला क्या यो सिरुको जरा खान्छ रे।
सबले खान्थ्यो
बाबा भन्, ओ काका
किन हान्थ्यो?
हजुर।
हेलो भन्नु त बाबा भन्, हेलो भन्नु भन्,
हेलो मिक्साङ कहाँ छ?
हेलो भन्नु भन्।
मिक्साङ
म यहाँ छु, म यहाँ छु, यहाँ छु बाबा भन्, हेलो भन्नु भन्, हेलो भन्नु त भन्।
कहाँ छ मिक्साङ? छिटो भन, अल्छी गर्छ।
ए गलिसक्यो यार, अब चाहिँ हामी मुभ हुँदैछौँ भारी हालिसकेर।
एकदम म आमामामामा के हो यस्तो हिँडे त। म चाहिँ एकदम बेहाल भइरहेको छु। हेर्नुहोस् गाइस, यहाँ भाइले आज मलाई क्यामेराम्यान बनाएर यहाँ बिजोग छ, तर हेर्न चाहिँ अलिक हुँदैन। हेर्नुहोस् त्यो साथी हो, पछि बच्चा चाहिँ एकदम मजाले फस्टाउने हुन्छ कि क्या हो यार। मलाई त गाह्रो भइरहेछ त हौ। अनि टेरिका बिजोग भइरहेछ यार दाइ त यार।
अरे छोरा यस्तै बिजोगमा त गल्यो।
आज चाहिँ हामीले फेला पारे क्या यो दाइ, साह्रै भागिरहेको छ कि। यहाँ छ भाइ यो माका यस्तोसम्म बनाएर। अब म चाहिँ बिस्तारै झार्ने हो क्या,
डोकोमै ल्याउनु पर्दो रहेछ क्या, सजिलो हुँदो रहेछ है। आनन्द सफा गरौँ अनि घोप्टे राखौँ कि कसो भयो।
झारियो है।
खैन रहेछ।
के गरौँ हौ केटा हो
ल फेरि अब एकलट जानुपर्ने हुन्छ हामी चाहिँ। Stay tuned guys. Finally भर्खरै गिटी ओसारिसक्यो, अब बालुवा ओसार्नु जानुपर्ने हुन्छ। अनि अहिले थाकेर केटाहरू नाङ्गै झार भइरहेछ।
छैन लुगा।
गर्मी फेरि यस्तो वाइल्ड लागेको छ नि हाम्रोतिर, भन्नै सकिँदैन।
राम्रो छ।
अब चाहिँ बालुवा लिनु जानुपर्ने हुन्छ है। ल हामी चाहिँ बालुवा लिनु पनि आइसकेको छौँ। यो बालुवा चाहिँ अस्ति ट्याङ्की बनाउनुको लागि यहाँ लिइराखेको थियो केटाहरूले, अनि त्यही भएर यहाँ उग्रेको रहेछ। त्यही हो यो बालुवा। काम भइसकेको छ त अनि।
त्यो गरेर यहाँनिर खाने यहाँ
वेल फिसरी यहाँ त आम्मा कान्छाले पालेको माछाहरू
त्यो
केटाहरूले बोक्दैछ अहिले चाहिँ भारी।
पक्रिनु
मेरो चाहिँ यहाँनिर रियाल सिँगान भइसक्यो। आया के पसा आएको भयो काम भयो।
अनि के पनि लगायो?
अँ
यतिकै लान्छ
हुँदैन हौ त्यो त,
नै भयो।
त्यो त कि मेरो चाकमा झुनिरहेको थियो होइन।
त्यो पानी तल तान्नु पर्ने रहेछ। अहो चप्पल चिप्लो हुने भयो।
अब त भेट्यो नि हामीले त। ल है आछि दामी शीतल बाबा पानी आउँदै त। अब चाहिँ हामी लागिदिनु पर्ने हुन्छ यसरी। ओहो हो हो, मजा आ गयो अरे मजा। मल त होइन केटाहरूको मल त।
मलले नै माटो भइरहेछ। अँ
ल है ल है, खतरा देखिँदो रहेछ त डोको बोक्दा त केटाहरूलाई त। आमाम
यहाँ त क्या ओइ तेरो छालिदिरहेछ त यहाँ उयो गरेर बाहिर के गरी हान्नु भयो
आइ सबै चप्पल चिप्लो क्या।
के अरे धनियाँ
कुन धनियाँ हौ?
त्यत्रै मुठान राखेकोमा तल पठाउनु नि बस्नु केटाहरूलाई तल किनेको होला त त्यो के अरे उयोहरू होटलहरू तनुस भाइहरूको
कसले?
त्यसै गरिबस् है, त्यसै गरिबस्, मेरो अप्ठ्यारो छ। ल ल भर्खरै आइपुग्यौँ, भर्खरै आइपुग्यो। अनि टक्कै केटाहरूले मसला घोल्नु रेडी छ होइन? रेडी होइन दाजु? हामीले चाहिँ एकदमै राम्रो सिमेन्ट, त्यस्तो सिमेन्टमा चाहिँ त्यस्तो के गरेको छैन हामीले, लोभ गरेको छैन होइन, लोभ गरेको छैन। देख्नु सक्नुहुन्छ तपाईँहरू पिपिसी।
यहाँ हेर्न, पसिना तेरो दाइ, पसिना हेर त।
यो भनेको यो सङ्घर्ष हो क्या, यो भनेको मेहनत हो क्या, नट पसिना।
बस उता यता पुरा छ। यत्तिको काम गऱ्यो भने कहाँ काम पैसा कमाइहाल्छ नि।
हो अरे पानी, ला पानी। ए त्यता त होइन हौ।
करोड पऱ्यो
15 करोडको काम गर्ने।
ठिक हो, त्यो त फाल्नु होला नि कि पर्दैन?
यो त सजिलो पो छ त गिटी
कस्तो भन्दा अरे यो चाहिँ कहाँ थियो कान्छा बोकिलेको तैँले?
लाइट ल्याउँदैछ।
ल ल हाम्रो चाहिँ अब यहाँ मसला घोलघाल हुँदैछ, टक्क लाएर यस्तोहरू चाहिँ फाल्नुपर्छ होला नि त नि, पर्दैन हौ यस्तोहरू सधैँ।
अलिअलि फाल्दा हुन्छ होला हाम्रो।
यस्तै हो हाम्रो यो मसला हो। यो मसला त खै माटो ज्यादा देख्छु त म त, के हो
ठिक छ त, धेरै पो छ त माल त यहाँ। ए पानी छैन
खदाल्दै गर्ने यताको। ए वास भइसक्यो यहाँनिर, धुलोहरू थियो माटोहरू यहाँनिर वास भइसक्यो। अब गिटीहरू टक्क दामी देखिरहेको छ है। यहाँ चाहिँ टक्क लाएर यति यतिको आउँछ हाम्रो कङ्क्रिट हाल्नुपर्ने हुन्छ ढलाई।
अहिले भेट्नु है।
ल धमाधम धमाधम हुँदैछ है, हुँदैछ है, हुँदैछ है, हुँदैछ। आमामा उसले पो दिँदैछ त्यो। मैले पानी हालेर यसो बेल्चा घुमाएको त केटाहरूले भिडियो के खालको गर्यो गर्यो। एकछिनमा फेरि भेट्छ तैँले।
यहाँ नै।
काम चाहिँ बबाल रमाइलो गरी हुँदैछ है। हामीले खतरा तर स्पिड पुरा स्पिडमा भइरहेछ होइन, निकै छिटो मालहरू ओसार्यो होइन, दुईतिरदेखि बालुवा गिटी अनि भइहाल्यो। बालुवा गिटी भएपछि चाहिँ समस्या छैन। अनि यहाँ घरको मालिकहरू चाहिँ पर सुतिराख्नु भएको छ है होइन, घरको मालिकहरू पर पुरानो घरमा सुतिराख्नु भएको छ। नयाँ घरको यहाँ उद्घाटन चाहिँ अब केही समयपछि, केही दिनपछि हुनेवाला छ। मिस्त्रीहरू पनि पत अनुसारको छ नि, हिजो काठको अर्कै मिस्त्री, ए धुरी उठाउने, आज ऊ ढलाइको अर्कै मिस्त्री, पते बेग्लै छ, ऊ अर्को छोरा पनि छ, आमा झन् ठुलो मिस्त्री।
रातिको यो कुरो याकतिर याकीको मालेको यो
अरूतिर चाहिँ यस्तो घाम ढल्किरहेछ, ढलिरहेछ, यता हुस्से लागिरहेछ, हाम्रोमै परिरहेछ घाम।
ठ्याक्कै हाम्रोमा छ।
आम्मा
साथ दिएको क्या
साथ दिएको आज चाहिँ।
घर ढलान छ। अनि बेलुकी ल हाल नानी
मिक्सा अब उतिर बाबाले चाकमा हिर्काउनु आँटेको छ हेर त बेल्चाले। हाम्रो चाहिँ अन्तिम चरणमा पुगिसकेको छ अहिले।
मालिक।
स्यालले भन्नु आँट्यो त्यसले।
कालो
ल्याएर।
फेरि भन्दैछु है।
मिक्साङ। ए सानो मिस्त्रीले के, ओ हेड मिस्त्री।
त्यसको आँखामा छोड, छोड,
अन्त
त्यसलाई उता तानै।
ओइ आउँछस् कि, आउँछस् कि, आउँछस् कि, आउँछस्।
आँखा पछि। फेरि ज्ञान ज्ञान गर्छ फेरि। फेरि यस्तो मिस्त्रीलाई काम गर्नु दिँदैन न। ऊ चाहिँ सेक्युरिटी गार्ड हो।
खेदाउँछ त्यसले, खेदाउँदो पो रहेछ है मिक्साङ पौलाले त।
सबै
फटेरी हो नि त यो। अब एकछिनमा तँलाई यहाँ हाल्छु म। अनि के त अनि भागिहालेँ
हेर अब फेरि।
फेरि।
अब फाट फेरि हो का यो?
बाइकमा जालु, बाइकमा बुम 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 सँगै जाइन। ल फाइनली समाप्त भएछ।
यो छैन नै गर्ने यहाँ गर्ने।
थियो खै थियो होला यसमा।
हेर त।
चिल्लो गराउनु, चिल्लाउनु त पर्ने। यतिको चाहिँ गरियो।
आमा त
आम ओइल लाग्यो क्या।
किन फोन न।
ल है ल है, यतिको चाहिँ सकिरहेछ आज। यति नै हो अब आजको काम। अब बाँकी भनेको तार र टिन बाँकी, अब त्यसको लागि जुगाड गर्नुपर्ने हुन्छ मैले। ल हामीसँग चाहिँ कर्नी नभएको कारणले चाहिँ बेलचाले नै सदुपयोग गर्दैछौँ, यहाँनिर चिल्लाउँदैछौँ। अब यति नै यति भए हुन्छ।
यो साह्रै गर्ने हो।
यो भनेको खतरा कर्नी हो फेरि, यो भनेको दुईतिर युज हुने हो। आजको लागि चाहिँ काम यति नै स्थगित हुन्छ। अब यसलाई चाहिँ एक दुई दिन राख्नुपर्ने हुन्छ। यहाँ त अनि के धेरै बालो नि थियो त।
यो यतिको चाहिँ हेर्नु पर्ने, कर्नी सर्नी छैन।
ल पछि पछि हाल्दा हुन्छ होला नि त अनि।
अब होला।
घोल बा सर धेरै पनि चाहिँदैन होइन, कता ढलाई गरेछ ल्याउनु उठाएर लिएर थियो।
कहाँ हालिस् माल पऱ्यो राकेश?
ल ल ल आज चाहिँ यति नै। अब बबाल भयो आज चाहिँ, बबाल केटाहरू, बबाल भएन बबाल।
एकदम दुई डोको सोको केटा हो।
ल भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, के कस्तो लाग्दैछ तपाईँहरूलाई यो कमेन्ट पनि गरिदिनु होला होइन। पार्ट 1, पार्ट 2, पार्ट 3 सबै हेरिदिनु होला। अब पार्ट 4 पनि आउँछ, मजाले स्किप नगरी हेरिदिनु होला। अनि यदि च्यानलमा नयाँ हुन्छ भने please subscribe to my channel. यति भन्दै आज तपाईँहरूमा आजमा बिदा हुन चाहे। हस्त धन्यवाद। अब अर्को चाँडै भिडियोमा भेट्नुपर्छ। बाई बाई है त।